नमस्ते, यति बेला तपाईँ गोरेटो अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शक महानुभाव, आज पनि एउटा विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी आत्मविश्वासले बदलिएको सपनाको जीवन शीर्षकमा केही सामग्री हामी राख्दैछौँ। 4 वर्ष अघि सुन्दर भविष्यको खोजीमा सदरमुकाम बेनी आएकी सपना रोक्का सही निर्णय लिन नसक्दा सडकमा पुगिन्। कक्षा 11मा पढ्दा भागी विवाह गरेर बुटवल पुगेकी सपनाको वैवाहिक जीवन 3 महिना पनि टिक्न नसकेपछि घर न घाटको भएर 3 महिना सडकमा बिताउनु पर्यो। खान पुग्दो घर र अभिभावकको साथ छाडेर बरालिएकी सपनाले थुप्रै रात भोक भोकै बिताइन्। आत्मविश्वासका साथ गलत सङ्गत र दुर्व्यसनीको दलदलबाट निस्किएपछि 18 वर्षीय सपनाले सुरु गरेको बेवारिसे शव व्यवस्थापन गर्ने कामले उनलाई विश्वकै प्रतिभाशाली 100 महिला बनाएको छ। बेलायतको ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीले संसारका 100 जना प्रभावशाली महिलाको सूचीमा राखेपछि सपनालाई सपना जस्तै लागेको छ। बीबीसीले सन् 2013 देखि विश्वभरका 100 प्रभावशाली र प्रेरणादायी महिलाको सूची सार्वजनिक गर्दै आएको छ। यस वर्ष सपनासहित फिनल्यान्डकी प्रधानमन्त्री सान्ना मरिन, कोलम्बियाकी मेयर क्लाउडिया लोपेज, पाकिस्तानी अभिनेत्री माहिरा खान, बेलायती कवि ज्याकी के, वैज्ञानिक सारा गिलबर्ट, अमेरिकी गायिका किरण गान्धी, चिनिया लेखक फाङ लगायत 100 जनाको सूची मंगलबार सार्वजनिक गरेको हो। सपनाले काठमाडौँमा अलपत्र अवस्थामा भेटिएका बेवारिसे शवको दाह संस्कार गर्दै आएकी छिन्। बेवारिसे शव अस्पताल लगेर परीक्षण गर्नेदेखि पशुपति आर्यघाटमा लगेर संस्कार अनुसार अन्त्येष्टि गराउने काममा सपना खटेकी छिन्। उनले हालसम्म करिब 300 बेवारिसे शवको व्यवस्थापन गरिसकेकी छिन्। विश्वमा थुप्रै मानिस घर बाहर विहीन छन्। सडकमै मृत्यु भएकाहरूको उचित अन्तिम संस्कार हुनुपर्छ, सपनाले भनिन्। मैले यो काम समाज सेवाको लागि होइन, आत्मा शान्तिका लागि गर्दै आएकी हुँ। बीबीसीले प्रभावशाली महिलाको सूचीमा राखेपछि आभार प्रकट गर्दै रोकाले सामाजिक कार्यमा हौसला थपिएको प्रतिक्रिया दिइन्। सपनाले गाउँ र देशको नाम राखेको भन्दै स्थानीयवासीमा खुसियाली छाएको स्थानीय कलाधर कणेलले बताउनुभयो। 18 वर्षीय रोकाको घर बङ्गला गाउँपालिका 4 बुकेनी हो। रोकाले विक्रमसम्म 2073मा बरङ्जाको महेन्द्र रत्न माविबाट एसई उत्तीर्ण गरिन्। कक्षा 11 पढ्न बेनी झरेकी उनी भागी विवाह गरेर बुटवल पुगेकी थिइन्। वैवाहिक जीवन असफल र परिवारबाट टाढिएपछि उनको मनमा आत्महत्याको सोच पनि आउँथ्यो। जीवन अन्त्य नभएर सङ्घर्ष भन्ने धारणाले जीवनमा युटर्न भएको रोक्का बताउँछन्। भिनाजुको सहयोगमा बुटवलबाट म्याग्दी आएपछि सपनाले अध्ययनलाई निरन्तरता दिइन्। पोखरामा बसेर कक्षा 12 को पढाइलाई पूर्णता दिने क्रममा भेटिएकी सलिना बस्नेतसँगको मित्रताले सपनाको यात्रा समाज सेवातर्फ मोडियो। काठमाडौँमा बेवारिसे शव व्यवस्थापन गर्दै आएको एक्सन फर सोसियल चेन्जका अध्यक्ष विनयजङ बस्नेतसँग सलिनाको माध्यमबाट चिनजान भयो। सलिनाकी बुबा विनयलाई सपनाले कर्म बुबा मान्छिन्। बस्नेतलाई साथ दिँदै सपनाले एक वर्ष यता पशुपति आर्यघाटमा बेवारिसे शवको व्यवस्थापन र दाह संस्कार गर्छिन्। काठमाडौँका विभिन्न स्थानमा बेवारिसे शव भेटिएपछि दाह संस्कार गर्नका लागि सपनालाई सम्पर्क गर्छन्। कानुनी प्रक्रिया पूरा गरेपछि उनीले आर्यघाटमा दागपत्ती दिने र दाह संस्कार गर्छिन्। सपना काठमाडौँका अस्पतालमा बेसहाराको अभिभावकको रूपमा चिनिन्छन्। कुनै समय म पनि सडकमै थिएँ, सडकको अनुभव मलाई पनि छ, सपनाले भनिन्। बेवारिसे शवलाई दागबत्ती दिएर सेवा गरेकी हुँ। मरेको आत्माले शान्ति पाए मलाई पुग्छ। आर्यघाटमा अरू शवको दाह संस्कार गर्दा मलामी र आफन्त हुन्छन्। सपनाले दाह संस्कार गर्ने ठाउँमा सुनसान हुन्छ। एकै दिनमा 6वटासम्म शवको दाह संस्कार गरेको उनी बताउँछिन्। अभिभावकको इच्छा अनुसार पढाइलाई निरन्तरतासँगै सडकमा बेवारिसे मानिसको सेवा गर्ने सपनाको योजना छ।